प्रधानमन्त्री गाडी त्यहाँबाट बाहिर निस्किँदै थियो। ती जलिरहेका व्यक्ति यदि सम्भवतः नेपाल प्रहरी लगायत अन्यले चाहिँ नि उहाँलाई चाहिँ त्यो आगो नियन्त्रणमा लिएको भए उहाँ बाँच्थ्यो होला। तर ती व्यक्तिबाट कसैको ध्यान गएन, मात्रै प्रधानमन्त्रीको गाडी स्कर्टिङ गर्न खोजियो। जब प्रधानमन्त्रीको गाडी स्कर्ट गराइन्छ त्यसपछि मात्रै उनीप्रति सबैको चासो हुन्छ। अघि हामीले संवाद गऱ्यौँ, जनताको ख्याल गरिन्छ, जनता बलिया हुन्छ। एउटा संसद अगाडि नै चाहिँ एकजना व्यक्ति जलिरहेको छ, प्रधानमन्त्री पनि गाडी हुकाएर लगिराख्नु भएको छ, कसैको चासो पनि हुँदैन भने कसरी गणतन्त्र? एउटा अर्को पनि जोड्छ, त्यसपछि जवाब दिनु होला।
प्लिज।
सापकोटा काङ्ग्रेस सहमहामन्त्रीमाथि खुकुरी प्रहार गर्ने व्यक्ति अहिले जेलमा छ। उनको बारेमा हामीले अध्ययन गऱ्यौँ, राज्यले अध्ययन गरेन। ती व्यक्ति पटक पटक चाहिँ विदेश जाँदाखेरि ठगिएका र विभिन्न प्रशासनमा पनि पुगे, हार गुहार गरे, कसरी उनलाई सहयोग गरेन। अन्तिममा ती डिप्रेसनमा गएका व्यक्तिले खुकुरी प्रहार गरे। तर काङ्ग्रेसले के भन्यो? काङ्ग्रेसमाथि षड्यन्त्र हुँदैछ।